हेलो सबैजनालाई दर्शन नमस्ते। यतिखेर रातिको 4:30 बजेको छ। अहिले चाहिँ मेरो चाहिँ ब्रेक टाइम, अनि म चाहिँ यसो बाहिर निस्केको थिएँ। यस्तो हिउँ परिरहेको छ। अघि कति 3 बजेबाट आइरहेको थियो। सो मलाई चाहिँ अनि घरको याद आयो। घरमा त कति धेरै पर्छ नि त। सो एकछिनमा चाहिँ अनि बाहिर निस्केको। यहाँ चाहिँ कस्तो मजाको हिउँ परिरहेको छ। यहाँ बाटो मैले पुरै गाडीहरू चलिरहेको छ। अब होइन, हिउँ चाहिँ कस्तो मजाले परिरहेको। बेलुका कति रातिको 3 बजेबाट परेको थियो। दिउँसो नि अलिअलि परेको थियो, त्यतिखेर देखेन, तर यति ठिकिरहेको थिएन। अहिले चाहिँ 3 बजेबाट यता परेको, अहिले चाहिँ ठिकिरहेछ। अनि पछि एकछिन पछि 5 बजे 6 बजेसम्म छ। फेरि 6 बजेबाट फेरि एकछिन रोकेर 7 बजे देखाइरहेछ। सो यस्तै छ यहाँको हल्ली खल्ली। सो रमाइलो लाग्यो मलाई चाहिँ, एक्लै भयो नि। अब एकछिनपछि चाहिँ 5 बज्छ, गाडी चल्छ होइन, के अरे ट्रेन चल्न थाल्छ। तर ट्रेनको लियो तलको। सो अब अहिले चाहिँ ट्रेन चलेको छैन, एकछिनपछि चल्छ। सो मेरो ब्रेक टाइम थियो, म त बाहिर आएर मैले चाहिँ हिउँ परेको होला। सो मैले यो लेखेँ, धेरै धेरै माया, धेरै धेरै सम्झेको छु। अब घरतिर त बुवा मम्मीका फाटेका हातले अब त्यो हिउँका धेरै हिउँ पर्छ नि त, सो फाल्नुहुन्छ। सो त्यो चाहिँ याद आयो क्या, त्यही भएर एकदमै मिस भयो। यहाँ त अलिकति थोरै हो, घरमा त टन्नै परिरहेको हुन्छ। अनि त्यसपछि कम्मरसम्म माथि माथिसम्म परिरहन्छ, फालिराख्नुपर्छ नि त हात फु फु गर्दै, अनि त्यो फाटेका हातले फालेको। सो I really miss, त्यही भएर सो धेरै धेरै माया। म चाहिँ कस्तो चिसो छ न त, हात चाहिँ खल्तीमा हालेर सो यहाँ चाहिँ भिडियो बनाएर बसेको। कस्तो आएको नि फुरफुर आउने, हिउँ पनि आउने खालको छ। यो गरुङ्गो छैन, फुरफुर आएको आइछ। सो हिउँ गरुङ्गो भयो, पानीवाला भइदियो भए घरतिर भन्छ नि त, पानीवाला भए अलि एकछिन मात्र आउने रहेछ भन्छन्। अनि त्यही भएर सो अघिदेखि आइरहेछ, 2 घन्टा बढी भइसक्यो, यत्तिको आइरहेछ। सो
Jinnilar, jinnilik qilyapti. Bu YouTube yurgizadi, YouTube'i bor o'zini, 10 mingtami odami bor YouTube'ida.
ए नानी, भिडियो स्यासी यो दाइजो।
Video, video.
ओके स्यासी। अघि चाहिँ एक्लै आएको थिएँ होइन, सो फोटो खिच्ने मान्छे नि भएन, भिडियो खिच्ने मान्छे नि भएन। सो अब चाहिँ साथी आएको, तर राम्रोसँग खिच्दैन नि उज्बेकिस्तानबाट। सो उज्बेकिस्तानको काम अहिले चाहिँ हामी दुईजनाको ब्रेक थियो। ओहो, अहिले त झन् ठुलो पऱ्यो त। ए मोतो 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 ने।
Kulgili gap, kulgili gap gapiryapsiz.
राति त परेको थियो परेको थियो, फेरि अहिले पनि बिहान पनि फेरि सुरु भयो क्या पर्न। यहाँ पछि कति बजीसम्म देखिरहेको छ, बिहान 7 बजीबाट फेरि सुरु भएको थियो। बिहान पछि दिउँसो 12 बजीसम्म सुरु छ क्या हो। सो अझै पनि परिरहेको छ हिउँ यहाँ, यस्तो छ। अझ त्यसपछि भोलि र पर्सि चाहिँ फेरि परेको छैन, अनि फेरि बुधबार र बिहिबार चाहिँ फेरि पर्ला जस्तो छ देखाइरह मौसम। हिउँ परेर यस्तो भयो। सो म चाहिँ हिजो थाहा थियो तर पनि मैले के अरे नलगाएर गएको थिएँ बाक्लो लुगा, अनि कस्तो चिसो भयो क्या। सो पातलो लुगा लगाएको थिएँ, चिसो भयो। अहिले चाहिँ अब चाहिँ म कोठा जाँदैछु। आज कामबाट आएँ भर्खर, बिहानको अहिले 8:30 भयो। सो यहाँ चाहिँ यस्तै छ, हिउँ परेर बाटोघाटो, तर ट्रेनहरू चलिरहेको छ। यत्तिकोले त केही रोक्दैन, तर ठुलो आयो भने चाहिँ ट्रेनहरू रोकिन्छ भन्ने सुनेको छु। तर म आएकोदेखि अहिलेसम्म त अब त्यस्तो ट्रेनै रोकिने खालको त आएन यतातिर, अन्त त आह। सो यहाँको यस्तै छ, पुरै हिउँ परेर सेताम्मे भए। सो गाडीहरूको माथि पनि यस्तो छ, घरको अगाडि राखेको गाडीहरू। पारिपट्टि सबै अब छाता ओढेर गइरहन्। मलाई चाहिँ के भन्दै होला, म चाहिँ छाता विदाउट छाता, ओ म्याकुरी झन्नै उल्टा थियो। वाउ, कस्तो दामी देखिँदो रहेछ। सो साइकलहरू पनि चलिरहेछन्, तर अलि रिस्क चाहिँ रिस्क हुन्छ। उ यतापट्टि त हिउँै रहेनछ, भक्क यताबाट जान्छु म। यता पारिपट्टि पो हिउँ रहेनछ। सो पारिपट्टि पिच अलि त्यो कालो पत्री भएको ठाउँमा अलिकति नरहँदो रहेछ के हो, त्यो पारिपट्टि मान्छे त हिँडेर के हो। सो ओके, यस्तै छ यहाँको अवस्था। परिरहेछ, म चाहिँ हिँडिरहेको छु, अझै पनि आइरहेछ जस्तो। हिजो राति चाहिँ धेरै परेको थियो, त्यसपछि ब्रेक थियो, ब्रेकमा म बाहिर निस्केको थिएँ, अनि भिडियो सिडियो बनाएँ एकछिन। अनि भिडियोमा फोटो खिच्ने मान्छे नै भएन, एउटालाई भनेको, फेरि त्यसलाई हात खल्तीमा हालेर बस्छ उज्बेक हिसाबले ऊ भएर क्या। सो यहाँ चाहिँ यस्तो छ, हिउँ परेर। गाइज, मेरो जुत्ता चाहिँ प्वाल परेको थियो मुनिबाट, काम पर्दाखेरि लगाउने हो नि त काममा जाँदा। सो पानी बिच पसेछ जुत्तामा, त्यस्तो धेरै त पसेको छैन, अलिअलि पसेको, खुट्टा चिसो चिसो भयो क्या। सो म चाहिँ अलिकति घर जानलाई पनि फेरि यस्तो घुमेर जाँदैछु यतापट्टिबाट। सो टाइम छ नि त, अब घर गएर सुत्ने हो। सो उतापट्टि बाटै बाटो चाहिँ उ भएर रहेछ कि, के अरे, ए पग्लिसकेको रहेछ। अनि सो म यताबाट घुमेर जाँदैछु। यहाँ चाहिँ यस्तो छ पुरै, यहाँ चाहिँ पुरै एरियामा चाहिँ नेपाली बसिरहन् के, अर्ध के भन्छ अब त्यो सरकारले अलिक सहुलियतमा दिएको घरहरू हो क्या। सो यहाँ चाहिँ प्रायः नेपालीहरू छन् वरिपरि। ओ, यहाँ चाहिँ चिसो हुँदो रहेछ। सो मैले ग्लोभ्स चाहिँ नल्याएर हिँडेँ, हिजो केही नबोकेर हिँडेँ क्या, अन्तबाट गयो नि त काम पनि। सो यस्तो छ यहाँको अवस्था। ह्याम्मै परेछ हिउँ चाहिँ, अझै पर्दैछ। सो तर एकछिनपछि चाहिँ पग्लिहाल्छ होला, यति रहँदैन होला सायद, त्यस्तो धेरै त होइन, तर यत्तिको पर्नु यहाँको लागि धेरै ठुलो कुरो नै हो। जहाँ जहाँ मान्छे हिँड्छ त्यहाँ चाहिँ पग्लिसकेको छ, तर जहाँ हिँड्दैन त्यहाँ चाहिँ यति थिइरहेको क्या, टन्नै थुप्रेछ। सो ठिकै छ, यत्तिको चाहिँ होइन, यहाँको लागि यत्तिको पनि बहुमूल्य हो नि। सो म चाहिँ अब कोठा जान्छु, कोठा गएपछि अब निस्किन मन लाग्दैन होला भित्र छिरेपछि चिसोले होइन। सो अब यस्तै हो, यत्तिको परेको हिउँ। गाइज, म चाहिँ अब बोहरा निवास पुगेँ। म बस्दासम्म मेरै निवास त हो नि होइन। सो त्यही भएर म चाहिँ अब बोहरा निवासमा पुग्न थालेँ। यहाँ चाहिँ यस्तो छ, हिउँ परेर थुप्रै छ, थुप्रै नै पनि सुमे।
ओके गाइस, सबैलाई बाई बाई। यही हो यहाँको हिउँको भिडियो। ओहो, कोठाभित्र जानलाई त थुप्रो थुप्रिया रहेछ त नि यहाँ। एकजना दुईजना हिँड्ने होला होइन, त्यही भएर कस्तो थुप्रिया रहेछ कि, गम्मै थुप्रिया।